र अझै हामीले यस्तो यस्तो पालिकाको गेमहरूमा सहभागी हुनुभन्दा एक दुई दिन पहिला नै ट्रेनिङ गरेर भए गेम जित्न अझै सहज हुन्थ्यो जस्तो लाग्छ। र अझै धेरै सबै कहाँ कहाँदेखि खेल्दाखेरि टिम कोर्डिनेसन नमिलेर अलि गेम पनि उस मिल्न सकेन। त्यही अब यो अब आउने गेमहरूमा चाहिँ पहिलेदेखि अलि पालिकाले नै ट्रेनिङ सेनिङ उपलब्ध गराइदियो भने टिम अलि स्ट्रङ हुन।
खेलकुदको क्षेत्रमा भाइहरूले भन्नुहुन्छ यो कुरा क्या। अब मैले नेपालभरिकै तपाईँको खेल यो पालिकाको खेल क्षेत्र हेरेको छु, म नजिकबाट हेरेको छु। र अब ठुला महानगरपालिकाहरू, ठुला ठुला आय स्रोत भएका पालिकाहरूले त अब आफ्ना खेलाडीहरूलाई अब राम्रो खालको चाहिँ सबै दिइरहेका छन्। तर हामी गाउँले परिवेशको पालिकाहरूमध्ये यो बागलुङ जिल्ला अन्तर्गत मैले 10वटा पालिकामा चाहिँ एकचोटि चाहिँ यो सबै खेलकुद क्षेत्रको विषयमा हामी चाहिँ त्यहाँ जाने अवसर मिलाएको थियो। हाम्रो खेलकुद विकास समिति आइसके पछाडि सबै पालिकाहरूमध्ये उत्कृष्ट हाम्रो चाहिँ गलकोट नगरपालिकाले खेल क्षेत्रमा चाहिँ होइन राम्रै लगानी गरेको चाहिँ हामीले चाहिँ पायौँ है। अन्य पालिकामा यति खेलाडीहरूलाई सम्मान गर्ने यस्तो जस्तो खर्च पर्चका सबभन्दा समस्या खेलाडीको समस्या भनेको खर्च पर्छ के हो क्या। अब हामी हिजो गेम खेल्न हिँड्ने बेला पनि हामीलाई अब अहिले त बरु पैसा छ है, भनौँ न हिजो सङ्घर्ष गर्यो जित्यो, तिमीहरूले सङ्घर्ष गर्यो जित्यो है, वाह वाह नि भयो, सबै चिज भयो, हामीले पनि खुसी भयो, पैसा नि आयो नि। खाना खाएको तपाईँको चाहिँ होटलमा गएर खाना खाएको पैसा तिर्नलाई तपाईँको त्यति ओहो कहाँबाट लिएर तिर्ने होला भन्ने खालको त्यो थियो होइन। त हिजोको दिनमा त त्यस्तो खालको चाहिँ त्यो परिवेश थियो। र अहिले चाहिँ के भने पुरस्कार हासिल गर्ने बेलामा केही रकम पनि आउँछ, त्यो पनि राम्रो कुराकानी हो। र पालिकाले पनि तपाईँको त्यही अनुसार चाहिँ तपाईँको केही लगानी गरेको चाहिँ मलाई लागिरहेको छ। त्यही भएर समग्रमा गलकोट नगरपालिकाको यो पहिला प्रदेशभरिमा गण्डकी प्रदेशले खेलाडीले त्यस्तो लगानी गर्थ्यो, इन्द्र भाइहरूलाई थाहा नै छ। राजीव गुरुङ चाहिँ तपाईँको खेलकुद मन्त्री हुने बेलामा उसँग गयो भने खेलाडीहरूले चाहिँ तपाईँको त्यो उसको मन्त्रालयमा गयो भनेपछि हामीलाई चाहिँ यो समस्या छ है मन्त्रीज्यू भन्यो भने उसले चाहिँ कतिको हो चेक होइन, उसले व्यक्तिगत चेक पनि फ्याट्ट काटेर दिने चलन थियो। र त्यस्तै अहिले चाहिँ गलकोट नगरपालिका पनि त्यो गरिरहेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब यो खुसी नै हुनुपर्छ। हामीहरू पालिका मध्येबाट चाहिँ पालिका 10वटा पालिका मध्येबाट हामीले चाहिँ यो पालिकाले गरेको चाहिँ खेलाडीप्रति लगानी चाहिँ उत्कृष्ट नै छ, यसमा चाहिँ हाम्रो कुनै दुविधा छैन। र बाहिर हल्लाहरू जे पनि आउँछन्, जे पनि भन्छन्, जस्तो पनि हुन्छ, मान्छेहरूले भाइरल यता उता अहिले धेरै चिजहरू छन्, मिडियाहरू छन्, के छन् कसो छन्, र त्यसैलाई प्रयोग गरेर कतिपय साथीहरूले के हुन्छ भने अर्कालाई डोमिनेट गरेर म राम्रो हुने, यत्रो मान्छेहरूलाई चाहिँ नराम्रो गराएर म मात्रै राम्रो हुने भन्ने कतिपयको मानसिकता पनि हुनसक्छ। अब त्यस्तो कुराकानीको पछि नलाएर यो जुन पालिकाको तर्फदेखि भाइहरूले जुन सहभागिता जनायो होइन, जुन हिजोसम्मको जुन खेलहरू चाहिँ त्यो जुन प्रदर्शन गर्यो, हिजो दर्शकको चाहना पनि यो पहिला गलकोट नगरपालिकाप्रति चाहिँ तपाईँको चाहिँ ऊ थियो झुकाव थियो, त्यत्रो दर्शकको चाहिँ चाहना, दर्शकको त जसले पनि तपाईँको के भन्थ्यो भने त्यहाँ गलकोट नगरपालिकाले जित्छ है, निसी खोलाले अलिकति उसमै रेगुलर 300 हान्छ भन्ने चाहिँ कुराकानी थियो। पछि जति खेल मच्चिँदै गयो मच्चिँदै गयो, हाम्रो दर्शकहरू हाम्रो प्रति एन्टी भयो। त्यो के हो भने चाहिँ गलकोट नगरपालिकाले खेल क्षेत्रमा दबदबा जमाएको हुनाले त्यो त एन्टी भएको नै त्यति हो। उनीहरूको चाहना, दर्शकको चाहना जहिले पनि हामी गेम खेलेर के हो भन्दा हाम्रो चाहना सिनियर खेलाडीको विपक्षमा दर्शकहरू लाग्छन्, किनभने अर्कोतिरको सानोपट्टि हुन्छ कि, त्यही भएर त्यसलाई अन्यथा लिनु पनि हुँदैन। खेल क्षेत्रमा धेरै चिजहरू आरोह अवरोह आउँछन्। अब हाम्रो नेपाल हो, हाम्रो नेपालमा खेल्नसम्म खेल्ने हो, अनि साउदी कतातिर जाने हो कि ढुङ्गै पर्ने हो कि घाँसै काट्ने हो, त्यो त अब छँदैछ होइन। अब हामीले के गर्न खोज्छौँ भनेपछि हामी गेम खेल्ने बेलामा गेम उमेरसम्म के गर्छौँ भनेपछि हामीले भोलिले हाम्रो दिन के आउँछ कसो आउँछ हामीले त्यो सोचिँदैन। हामीलाई कसले के गर्यो, फल कसैले के गर्न, राज्यले के गर्न भन्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अलिकति त्यो भाइरलको रूपमा चाहिँ त्यो छ क्या, त्यो पनि जायज होइन। नेपाल वर्ल्ड कपमा चाहिँ सिलेक्सन होस् भन्ने सब नेपालीले चाह्यो, सबै नेपालीले चाह्यो क्या। तर क्रिकेट त्यो जुन क्रिकेटमा अस्ति छ नि, सबैले नेपाल चाहिँ तपाईँको चाहिँ वर्ल्ड कपमा चाहिँ सिलेक्सन होस् भन्ने चाह्यो, तर नेपालीले चाहिँ त्यो क्रिकेट क्षेत्रमा खेलाडी क्षेत्रलाई लगानी गर्नुपर्छ भन्ने कसैले पनि चाहेन है। हामीले अहिले मिडिया हेरिरहेको छौँ, राष्ट्रिय खेलकुद परिषदले प्रति खेलाडी 19,50,000 दिने घोषणा र त्यो अर्ना बियरले चाहिँ 51 लाख दिने घोषणा बाहेक अरू त्यति धेरै चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ कुन एउटा कुन उसले चाहिँ 30-30 हजारको डलर दिन्छु भनेको छ, त्योभन्दा अरू बाहेक त त्यो केही पनि आएको छैन। हाम्रो नेपाल त्यस्तो, त्यही भएर यो हामी नेपालमा खेल आफ्नो नामको लागि खेल्ने हो, आशा चाहिँ गर्ने होला। हाम्रो चाहिँ अब यो चाहिँ अब चाहिँ यो यस्तै छ हाम्रो नेपालको परिवेश होइन। त्यही भएर भाइहरूले पनि त्यही खालको चाहिँ बुझ्नुपर्छ, त्यही अनुसारले हिँड्नुपर्छ, त्यही अनुसारले गलकोटको लागि चाहिँ गर्नुपर्छ हामीले है त।
पनि धेरै छन् जस्तो लाग्छ। गलकोट नगरपालिका वैदेशिक रोजगारमा भएका, अब यसलाई हामीले अलिकति बढी नगरपालिका र खेलाडी बिचमा समन्वय गर्न सकियो भने हाम्रो थुप्रै लगानी पनि भित्र नै खेल त्यो समन्वयको पाटो चाहिँ अलिक कम भएको जस्तो पनि देखिएको छ। अब यसलाई मिलाउनुपर्छ तपाईँ हामी सबै मिलेर। बाहिर जति नकारात्मक चर्चा भए पनि एउटा राज्यको एउटा निकायले चाहिँ तपाईँहरूलाई राम्रै ढङ्गमा होस्, राम्रै होस् भनेर हेर्छ क्या। जसले जसरी अफवाह फैलाइदिए पनि राज्यले चाहिँ तपाईँहरूलाई त्यसरी नै हेर्छ। अब हुन त हाम्रा राष्ट्रिय खेलमा परेका खेलाडीहरू पनि धेरै बाहिर रहनु भएको छ होइन, सन्तुष्टि त त्यसैमा पनि छैन कि तपाईँको हाम्रै उपसचिव भएका सहसचिव भएका साथीहरू भट्टाभट विदेश गएका छन् भनेको अब सन्तुष्टि लिएरै खेल्ने यो पालिकालाई राम्रो गर्नुभएको छ। यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद बधाई दिँदै खेलाडीलाई सम्मान गरिदिनु हुनको लागि म दुईवटा वडा अध्यक्ष, हाम्रो जिल्ला भलिबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र आदरणीय नगर उपप्रमुखलाई र हाम्रा यो टिम म्यानेजर, टिम कोचसहित सबैलाई यो थाल अलिकति सहयोग सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय समाज बागलुङले आयोजना गरेको पालिका स्तरीय भलिबल खेलमा गलकोट नगरपालिकाको तर्फदेखि सहभागी हुनुभएका सम्पूर्ण भलिबल खेलाडी मित्रहरू, हाम्रो नमस्ते टिभीका भाइ र हाम्रो वडा अध्यक्षज्यूहरू, जिल्ला भलिबल सङ्घका अध्यक्ष लगायत सम्पूर्ण हाम्रो टिम कोच कृष्ण भाइ लगायत सम्पूर्ण खेलाडी मित्रहरूमा म गलकोट नगरको तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम त यहाँहरू जो पालिका स्तरीय खेलमा सहभागी भएर जुन विजय हासिल गरेर गलकोट नगरपालिकालाई जुन एउटा पहिचान दिने काम गर्नुभएको छ, त्यसको निम्ति म पुनः सम्पूर्ण एउटा खेलाडी भाइहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा जुन एउटा यो खेल क्षेत्र हो, यो खेल क्षेत्रले अहिले पछिल्लो समयमा नेपालकै पनि एउटा चाहिँ पहिचान, एउटा नाम जुन एउटा क्रिकेटले जसरी अगाडि बढाइरहेको छ, भलिबलले जसरी अगाडि बढाइरहेको छ, र त्यसको निम्ति बागलुङ जिल्लामा हाम्रो गलकोट नगरपालिका पनि एउटा खेल क्षेत्रमा अग्रस्थानमा रहिआएको छ। त्यसको निम्ति यहाँहरूको योगदान छ, यहाँहरूको भूमिका छ र भोलिका दिनमा पनि यहाँहरूले आफूलाई एउटा अनुशासित ढङ्गले, लगनशील ढङ्गले खेलमा आफू सहभागी बन्नुपर्ने हुन्छ र मै खेलबाट नै मेरो आफ्नो केही गर्छु भन्ने एउटा चाहिँ मनोभावना राख्यो भने केही हुँदो रहेछ र खेलाडीहरूले, हाम्रा गायकहरूले केही न केही रूपमा आफूलाई चाहिँ त्यसमा जोडेर आफ्नो जीवन निर्वाहको निम्ति, आफ्नो जीवनलाई अलिकति उज्यालो बनाउनको निम्ति पनि केही फलदायी परिणामहरू मिलेका छन्। त्यसको निम्ति यहाँहरूले पनि आफूलाई यसरी उभ्याउने कोसिस गर्नुहोला र आगामी दिनमा गलकोट नगरपालिका खेल क्षेत्रमा अगाडि बढ्नको निम्ति हाम्रो साधन र स्रोतले भ्याएसम्म सहयोग दिने क्रममा हामी अगाडि जानेछौँ र त्यस्ता समस्याहरू भएमा हामीलाई यहाँहरूले जोड्नुहोला, भन्नुहोला होइन। सानातिना तर पनि हामीसँग त्यति ठुलो स्रोत त हुँदैन, त्यही पनि हामीले कोसिस गर्नेछौँ। र अहिलेको हकमा यहाँहरूलाई जुन हामीले 60,000 रुपियाँ होइन, त्यसको निम्ति हामी सहयोग गरेका हौँ र त्यसमा प्लस थप 40,000 रुपियाँ अझै प्लस गरेर यहाँहरूलाई अरू चाहिँ सपोर्ट चाहिँ होला भनेर हामीले भर्खर सल्लाह गरेका छौँ। त्यसको निम्ति यहाँहरूले प्रत्यक्ष रूपमा नगरले गर्ने केही कुराहरूमा अब तपाईँहरूलाई अलिकति केही भयो भने यस्तो गरिदिँदा हुन्छ, यस्तो गर्दा हुन्छ भन्ने कुराहरू तपाईँहरू राख्नुहोला होइन, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि, र हामी पूर्ण रूपमा त्यसमा अब खुला छौँ भन्दै पुनः तपाईँ गलकोट नगरले एउटा नगरलाई खेलकुद क्षेत्रमा अगाडि बढाउने र गलकोट नगरको नाम आउने जुन प्रयत्नहरू यहाँहरूले गर्नुभएको छ, यहाँको निम्ति धेरै धेरै धन्यवाद दिँदै यो यहाँहरूको जुन सम्मान कार्यक्रमलाई मैले यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।